आशाको दीयो। कुनै एउटा गाउँको छेउमा सुन्दर पहाड थियो। पहाडको फेदमा एउटा सानो बस्ती थियो, जहाँ मानिसहरू सरल जीवन बिताउँथे। बस्तीको बीचमा एउटा पुरानो मन्दिर थियो, जसको छेउमा ठूलो पिपलको रुख आफ्ना सजीव हाँगाहरू फैलाएको थियो। यस मन्दिरमा मानिसहरू मात्र होइन, बस्तीका हरेक प्राणीहरू शरण लिन आउँथे। बस्तीमा सानै उमेरदेखि नै आफ्नो हातखुट्टा चलाउन नसक्ने एक बालक बस्दथ्यो। उसको नाम थियो अर्जुन। अर्जुन जन्मजात अशक्त भए पनि उसको अनुहारमा कहिल्यै उदासी देखिँदैनथ्यो। ऊ सधैँ मुस्कानले भरिएको हुन्थ्यो। उसको मुस्कान बस्तीका मानिसहरूको हृदयमा पुग्थ्यो। अर्जुन दिनभर आफ्नो घरको सानो झ्यालबाट बाहिर हेर्दै सपनाहरू बुन्थ्यो। ऊ भन्थ्यो, एक दिन म आफ्ना पाइला चलाएर यो संसार घुम्नेछु। उसको यो सपना सुनाएर बस्तीका मानिसहरू हाँस्ने गर्थे। तर अर्जुनको आमा उसको सपनामा सधैँ विश्वास गर्थिन्। उनी प्रत्येक रात भगवानसँग प्रार्थना गर्थिन्, हे ईश्वर, मेरो छोरालाई नयाँ जीवन दिनुहोस्। एक दिन बस्तीमा एउटा ज्योतिषी आए। उनी धेरै गहिरो र ज्ञानले भरिएका हुन्थे। अर्जुनको आमाले आफ्नो छोराको पीडा सुनाइन्। ज्योतिषीले अर्जुनलाई हेरेर भने, यो बालकको भित्री शक्ति अनन्त छ, तर यो शक्ति तब मात्र देखिनेछ जब उसले आफ्नो डरलाई जित्नेछ। त्यस रात अर्जुनले आमासँग कुरा गरे, आमा, म डराउँदिनँ, म प्रयास गर्न चाहन्छु, मलाई मद्दत गर्नुहोस्। आमाले खुसी हुँदै उसलाई प्रोत्साहन दिइन्। अर्जुनले आफ्नो सपनाको लागि अभ्यास सुरु गर्यो। आफ्ना हात र खुट्टाको सानो सानो हलचलले उसले सङ्घर्ष गर्न सुरु गर्यो। दिन बित्दै गए। सुरुवातका दिनहरूमा निकै गाह्रो भए पनि उसको आँटले ऊ बिस्तारै बलियो हुँदै गयो। केही महिनापछि एउटा जादुमय बिहान आयो। अर्जुनले आफ्नो आमासँग भने, आमा, आज म एक पाइला अघि बढ्नेछु। उसले आफ्नो खुट्टाको बललाई एकत्र गर्यो र पिपलको रुखतर्फ अगाडि बढ्यो। बस्तीका सबै मानिसहरू उसको यो प्रयास हेर्न जम्मा भए। पहिलो पटक अर्जुनले एउटा सानो पाइला चलायो। उसले आफ्नो प्रयास जारी राख्यो र बिस्तारै ऊ बिस्तारै बिस्तारै हिँड्न सक्षम भयो। मानिसहरूको आँखामा आँसु भरिए। अर्जुनले मुस्कानसहित भन्यो, सपना देख्न डराउनु हुँदैन। विश्वास र मेहनतले असम्भव केही छैन। त्यस दिनदेखि अर्जुन बस्तीमा मात्र होइन, वरपरका गाउँहरूमा पनि प्रेरणाको स्रोत बन्यो। ऊ आफ्नो कथाले मानिसहरूलाई आशा दिन्थ्यो। उसको जीवनले सन्देश दियो, जीवनको कठिनाइ भनेको अन्त्य होइन, नयाँ सुरुवात हो। त्यस बस्तीमा आज पनि त्यो पिपलको रुख छ, जसले अर्जुनको सङ्घर्ष र सफलताको कहानी फुसफुसाएर सुनाइरहन्छ।